दिनेश सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, हिजो कार्यपालिका बैठकमा चाहिँ एक दुईवटा कुराहरू उठेको छ, त्यही कुराहरू सोधौँ भनेर हजुरलाई।
हजुर हजुर हुन्छ। मैले अलिअलि हेरेको छु अब त्यो।
जस्तो बेसार फ्याक्ट्रीको आम्दानी चाहिँ अहिलेसम्म नगरपालिकामा आएको छैन भन्ने कुरा आयो। त्यो चाहिँ तपाईँहरूले चाहिँ प्रचार चाहिँ गणतन्त्र नेपालको पहिलो उद्योग भन्नुभएको थियो, अहिलेसम्म त्यहाँको नाफा पनि गएको पनि रहेनछ र त्यो नगरपालिकामा दर्ता पनि रहेनछ क्या।
हजुर,
यो किन ढिलाइ गरिराख्नु भएको छ तपाईँहरूले?
यो चाहिँ अब म यहाँहरूलाई के भन्न चाहन्छु भने यो चाहिँ एउटा त्यहाँको समिति छन्। यो प्रश्न चाहिँ मलाई भन्दा पनि ती समितिका आधिकारिक व्यक्तिहरूसँग सोध्नु भए राम्रो हुन्थ्यो। तर जो नगरको चाहिँ हाम्रो आय स्रोत, जो नगरमा बनिरहेको कामहरू, यो नगरको लागि, नगरको हितको लागि, धरानको चाहिँ हितको लागि बनिरहेको कामहरू चाहिँ नगरमा हुनुपर्ने थियो, तर अहिलेसम्म किन भएन भन्ने कुराहरू चाहिँ मैले भन्दा पनि ती आधिकारिक त्यो संस्था, त्यो चाहिँ फ्याक्ट्री चलाउने व्यक्तिलाई त्यो सोद्धाखेरि अझ राम्रो जवाब पाउनुहुन्छ भन्ने मलाई लाग्छ।
यो निजी कम्पनी हो सर,
होइन, कसरी निजी
7 जनाको नाममा छ भन्ने कुरा आयो।
होइन, उहाँहरू होला, तर
जसको नाममा दर्ता छ त्यसैलाई सोध्नु भन्नुभयो तपाईँले, होइन? तर तपाईँ नगर अध्यक्ष पार्टीको भएको कारणले यो जिम्मेवारी त तपाईँको पनि, जवाफदेहिता त तपाईँको पनि हो नि।
एकदम सही, एकदम गहन प्रश्न। तपाईँलाई चाहिँ म यो सम्मान गर्न चाहन्छु, मेरो पनि जिम्मेवारी हो। तर त्यो जिम्मेवारीमा रहिरहँदाखेरि आफ्नो क्षेत्र अधिकारभित्र फेरि त्यसो भन्दाखेरि तपाईँ धरानको नगर अध्यक्ष हो, तपाईँको क्षेत्र अधिकार किन हुँदैन भन्ने कुरामै आउँछ, मलाई त्यस्तो लाग्छ होइन। तर के भने त्यति बेला जो त्यो समिति तयार गरियो त्यो बारेमा हामीलाई अब थाहा भएन, मलाई मात्रै होइन अरू अन्य साथीहरूलाई पनि, तपाईँले अगुवाई गर्ने साथीहरूलाई थाहा भएन।
तपाईँलाई त्यो समिति तपाईँलाई थाहा नदिकन खोलियो, बनाइयो?
हजुर, त्यो होइन, त्यो समिति तयार गर्दाखेरि हामी कुन ठाउँमा पुगेका थियौँ होला, हामी कहाँ थियौँ होला, श्रमदान गर्दै गर्दै अनि ती केही साथीहरूले चाहिँ बनाए। त्यो बनाउँदा हामीलाई अब त्यसमा कसले कति लाउने, जस्तै अहिले साबुनमा हामीले कुरा आइरहेको छ, साबुनमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर कसले कति कति सक्दो 1000 2000 कति त्यसको जो न्यूनतम रकम तोकिएको छ त्यहाँदेखिको सबैले लाउनुपर्छ भन्ने एउटा आह्वान गरिरहेका छन् र त्यो आह्वानमा सबै नगरवासीले जम्मा गरिरहनु भएको छ, त्यो अलग कुरो भयो। तर जति बेला बेसार चाहिँ हाम्रो त्यस्तो भयो त्यति बेला त्यस्तो कुराहरू केही नभए नथाहा पाएको कारणले गर्दाखेरि कतिपय हाम्रो श्रमदाताहरू अहिले उहाँहरूलाई यो बारेमा सोद्धाखेरि उहाँहरूको जवाब जस्तो मेरो थियो त्यस्तै हुन्छ, उहाँलाई थाहा नभएको कारणले गर्दाखेरि।
कति महिनाको कति बिक्री, ट्रान्जेक्सन कति छ सर, व्यापार कति छ अनुमानित तपाईँको?
अनुमानित व्यापार थुप्रै राम्रै छ, खोजिरहेका छन्, अहिले पनि थुप्रै आउने मान्छेहरू खोज्छन्। तर अहिले चाहिँ खै के उहाँहरूको प्राविधिक कारण होला, के कारणहरूले गर्दाखेरि चाहिँ बजारको डिमान्ड अनुसार नभएको जस्तो लाग्छ। अब आधिकारिक व्यक्तिले बसेर संस्थालाई चलाउनु, चलायमान गर्नुको चाहिँ ठुलो कुरा होला, तर त्यो पदमा, त्यो संस्थामा पदमा बस्ने ठुलो पद चाहेर पदको बारेमा थाहा, पदको जिम्मेवारी म जस्तै इक्जाम्पल म अहिले अध्यक्ष नगरको, तर म अहिले नगरको अध्यक्ष भएर मैले धरान नगरभित्र चाहिँ मैले हुने कुराहरू मैले हेर्ने होला, तर धरानभन्दा बाहिरको कुरा हेर्ने जिल्ला छ, जिल्लाले हेर्ने। तर म धरानको हजुर हो, आधिकारिक धरानभित्र भएको कारणले गर्दाखेरि मेरो त्यो जुन संस्था चलाउने त्यो बेसरकारी जो समिति छ उहाँको पदाधिकारीहरूले आफ्नो जिम्मा चाहिँ लिइसकेपछि पूर्ण रूपमा निभाउनुपर्छ म भन्न चाहन्छु।
तर फ्याक्ट्री त धरान नगरभित्रै पर्छ नि त। हजुर सर, जस्तो त्यहाँको नाफाहरू चाहिँ जो 7 जना समिति छ नि बेसार फ्याक्ट्रीको, उहाँले नै त्यसको नाफा चाहिँ लिइराख्नु भएको छ कि के गर्नु भएको छ थाहा छैन है।
हजुर हजुर, यसबारेमा मलाई थाहा भएन उहाँहरूले कसरी चलाउनु हुँदैछ, के गर्नु हुँदैछ। र त हजुरलाई मैले के भने यो चाहिँ हाम्रो एकदम
ओहो सर, यो त एकदम गैर जिम्मेवार भयो नि सर।
गैर जिम्मेवारी।
तपाईँले त्यसको अडिटहरू हेर्नु पर्थ्यो होला नि त, तपाईँहरूको पार्टीले बसेर होइन तपाईँहरूको, किनभने यो कुरा चाहिँ एकदमै धुरन्धर उठिरहेको छ क्या।
अब यो हामीले हजुर एकदम समाजमा मैले पनि धेरै सामाजिक सञ्जाल हुँदा हेरिरहेको छु।
किनभने त्यो चाहिँ नगरकै फ्याक्ट्री भनेर बुझेको छ, धरान नगरकै, तर कम्पनीको नाम चाहिँ अर्कैको नाममा रहेछ क्या।
हजुर हो, फ्याक्ट्री नगर के हो
धरान नगरको माया धराने बेसार फ्याक्ट्री भनेर दर्ता रहेनछ कि त्यो कागजमा भेटिएन।
त्यो? ए हजुर, त्यो चाहिँ आधिकारिक मलाई पनि त्यस्तो खासै थाहा नभएको कारणले गर्दाखेरि मैले यसको ठ्याक्कै जवाब पनि मलाई आएन।
यसको नकारात्मक भन्दा पनि जस्तो अहिलेको सम्म भएको ट्रान्जेक्सन कारोबार देखाएर नगरलाई हस्तान्तरण गर्ने होला
हजुर हो, त्यो समितिले देखाउनु छ र गर्छन् होला नि त उहाँ
र त्यसलाई नगरमा हस्तान्तरण गर्नलाई पनि ऐन संशोधन गर्नुपर्ने हुन्छ।
होला। हजुर हो,
जस्तो हर्कजीको पालामा एउटा पनि ऐन बनेको रहेनछ, त्यतिखेर ऐन बनाएर त्यो फ्याक्ट्रीलाई चाहिँ नगरमा ल्याउन सकिन्थ्यो रहेछ।
हजुर हजुर हो, त्यो चाहिँ अब हजुर
त्यतिखेरको कानुनी सल्लाहकार जेके साम्पाङ हुनुहुन्छ नि, उहाँले पनि भन्नुभएको छ कि मलाई पनि सोधिएन त्यो फ्याक्ट्री खोल्दा, यदि कानुन बनाएर ऐन बनाएर स्थानीय ऐन बनाएको भए चाहिँ साबुन र फ्याक्ट्री खोल्ने ऐनमा रैना छ छैन क्या ऐनमा, स्थानीय ऐनमा।
हजुर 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 मिल्छ, बनाउनु मिल्छ।
तर त्यो ऐन त बनाउनु मिल्छ नि त, सो राजा फाल्ने कानुन त थिएन, त्यो फाल्ने बनायो नि त।
हजुर हो फालियो।
त्यस्तै स्थानीय ऐनमा छैन फ्याक्ट्री खोल्ने, त्यो चाहिँ एउटा सर्वसहमतिले चाहिँ एउटा ऐन बनाएको थियो भने चाहिँ त्यो बन्थ्यो।
हजुर
अहिलेको उपमेयर पनि काबा मेयर पनि सकारात्मक हुनुहुन्छ ल्याउनलाई, ऐन बनाउन तयार हुनुहुन्छ क्या, तर तपाईँहरू रेडी हुनु पऱ्यो होला नि त।
हजुर होइन, त्यो पक्का पनि जो यो चाहिँ हाम्रो जुन जो आधिकारिक जो समिति छन् उहाँहरू त्यो के अरे ऐनमा संशोधन गरेर यो नगरलाई जिम्मा लाउनुपर्छ पक्कै पनि।
त्यो नाफाहरू चाहिँ के गर्नुहुन्छ अब तपाईँहरू?
त्यो नाफाहरू अब मैले चाहिँ म आधिकारिक त्यो उमा नभएको कारणले मैले ठ्याक्कै भन्नु मिल्दैन, तर जे भए पनि त्यो सदस्यज्यूहरूले कसरी त्यसमा आधिकारिक अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले कसरी हाम्रो जुन अहिले मेयरज्यूसँग बसेर हाम्रो प्रशासन कुराहरू बुझेर सबै कुरो गरेर गर्नुपर्छ र गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र यो नगरको हाम्रो चाहिँ सम्पत्ति हो, नगरमा सबै हामी धरानेको सम्पत्ति हो, त्यस कारणले यसलाई सार्वजनिक गरेर नीति नियमभित्र बनाउनुपर्छ भन्ने मेरो पनि माग हो।
ऐन बनाएर भए पनि साबुन फ्याक्ट्रीलाई पनि माया धराने बेसारलाई पनि तपाईँहरूले चाहिँ नगरमा हस्तान्तरण गर्नुहुन्छ
गर्नुपर्छ। त्यो त हामी को र नगर्ने, हामी को हो? हामी कानुनभन्दा बाहिरको मान्छे होइन, हामीले गर्नुपर्छ। तर ढिलो छिटो भयो, यसमा सबैले बुझिदिनुपर्छ। मान्छेले गल्ती दुई प्रकारले गर्छन्, कसैले बुझेर गर्छन् होइन, कसैले नबुझेर। यो नबुझेर पनि होला, हाम्रो यो चाहिँ भर्खर भर्खर दर्ता भएको पार्टी पनि हो। त्यस कारणले गर्दा कतिपय कुराहरू तपाईँले विभिन्न समयमा विभिन्न कालखण्डमा सामाजिक सञ्जाल हुँदो देखिरहनु भएको छ। यो चाहिँ पार्टी परिपक्व नभएको कारणले पनि हुनसक्छ। त्यस कारणले तपाईँ मिडियालाई मैले के भन्न चाहन्छु भने जस्तो छ त्यस्तै कुरा लेख्ने हो तपाईँले। त्यो भन्नु तपाईँहरूसँग ठुलो मेरो केही छैन त्यस्तो लेख्नुहुन्छ, तर कतिपय कुरा चाहिँ तपाईँहरूले यसो बुझेर अब यस्तै हो, भर्खर सिक्दाखेरि फुटबल खेल्दा कति घुँडा पिल्सिन्छन्, कति लड्छन्, चोट लाग्छ, त्यस्तै हो। यस्तै लडेर नै हामी पक्का भएर निस्किनेछौँ एक दिन यो देशको लागि। यो पार्टी एक दिन यो माटोमय बन्छ भन्ने मलाई ढुक्क छु। र यो बन्नको लागि म एक्लैले होइन र एक दुईजना श्रमदाता र एक दुईजना अगुवाई गर्ने साथीले मात्रै होइन, तपाईँ सम्पूर्ण मिडियाकादेखि लिएर तपाईँ सम्पूर्णको सहयोग, तपाईँहरूको साथ भएर हामी यो देशलाई एकपटक पक्कै पनि माटोमय बनाउनेछौँ। र यो बनाउनको लागि तपाईँ सम्पूर्णको मिडियाको साथीहरूको झन् धेरै जिम्मेवारी छ भन्छु म। श्रम संस्कृतिलाई माटोमय बनाउने मिडियाका साथीहरूको धेरै जिम्मेवारी छ भन्छु।
सर? एउटा कुरा चाहिँ नि यो बेसार फ्याक्ट्रीको कुरा सुन्नमा चाहिँ के आएको छ भने चाहिँ बेसार फ्याक्ट्रीमा सुरुमा लगानी गर्न कसैले मानेन, फाइदामा जाने हो कि नजाने प्रफिटमा होइन। अहिले फाइदामा गइसकेपछि जसको नाममा दर्ता छ नि त्यो बेसार फ्याक्ट्री, माया धराने बेसार फ्याक्ट्री, उनीहरूले चाहिँ अरूलाई सेयर पनि हाल्न दिँदैनन् त्यहाँ, अनि त्यो हस्तान्तरण पनि गर्न चाहेको छैनन् धरान नगरलाई भन्ने कुरा सुनिन्छ क्या।
हजुर हजुर
नाफा अत्यधिक छ किनभने बिक्री धेरै छ, त्यो भएको कारणले त्यो चाहिँ व्यक्तिको नामबाट नगरमा हस्तान्तरण नै गर्न चाहेको छैन भन्ने कुरा पनि आएको छ क्या।
एकदम होइन, त्यस्तो होइन होला, त्यस्तो हुनु हुँदैन। यदि त्यस्तो हो भने त्यस्तो हुनु हुँदैन।
अहिले जस्तो मैले सेयर हाल्नु खोजेँ भने पनि पाउँदिनँ अरे क्या, तपाईँले पनि पाउनुहुन्न, त्यति नाफामा छ भन्छ क्या।
होइन, मैले त अब त्यो हालेकै छुइनँ र मलाई कसैले
तपाईँले त छैन कि नयाँलाई अलाउडै छैन अरे अहिले, किन नाफामा गएको गएको छ।
त्यो त त्यो धरानको आम धराने आम नगरवासीको जुन साबुन फ्याक्ट्री हो, बेसार फ्याक्ट्री हो, हाम्रो चाहिँ सबैको त्यो चाहिँ धरानवासीको चाहिँ सम्पत्ति हो, सबैको पाउनुपर्छ, कसैले पाउँदैन भन्ने कुरो त्यो चाहिँ तपाईँसँग गलत कुरा पो आउन सक्छ कि त्यसो पो हो कि फेरि पनि तपाईँले एउटा यसलाई खोजेर सूक्ष्म तरिकाले तपाईँ पसेर निकालिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यसको अध्यक्ष चाहिँ को हो सर? प्रसाद भन्ने सुनिन्छ,
हजुर मैले पनि सुनेको चाहिँ प्रसाद राई हो, प्रसाद राई नै भन्ने मैले पनि सुनेको हो त्यो हो। एकदम तपाईँले सही भन्नुभयो, प्रसाद राई सुनेको। उहाँलाई चाहिँ तपाईँले सूक्ष्म तरिकाले एकपटक तपाईँले सोधेर कोषाध्यक्ष मलाई थाहा भएन, चन्द्रकला याखा हो कि भन्ने सुनेको सुनाइ मात्रै, तर आधिकारिक मलाई पनि थाहा भएन।
म सोध्छु सर। कोषाध्यक्ष को हुनुहुन्छ सर?
र त्यस कारणले गर्दाखेरि यो बारेमा हामीलाई त्यस्तो केही थाहै भएन क्या सर, त्यस कारणले गर्दाखेरि डिटेल थाहा नभएर।
डिटेलै थाहा छैन है सर। अब यो बेसार फ्याक्ट्री जस्तै माया धराने साबुन उद्योग चाहिँ कहिले खुल्छ सर?
हजुर अब यो हामीले मेसिनहरू मगाउने क्रम भइरहेछ र अब यसलाई छिट्टै हामीले नगरसँग समन्वयन गरेर तपाईँहरूले अहिले जुन कुराहरू हामीलाई आँखा देखाइरहनु कोट्याइरहनु, हामी सुतिरहेका थियौँ, तपाईँले आँखाले यसो कोट्याएर ए उठ उठ भनिरहनु भएको छ।
तपाईँहरूलाई धन्यवाद छ। हामीले यसलाई नीति नियम बनाएर जुन नगरसँग समन्वयन गरेर हामी सबै धरानेले, सबै नगरवासीले यसलाई अगाडि बढाउनुपर्छ र सबैको यसमा जिम्मेवारी पनि छ। सबैले यसको चाहिँ श्रेय पाउने पनि सबै नगरवासीले पाउनुपर्छ र यो माया धराने साबुनलाई सुरक्षा गर्ने पनि सबै नगरवासीको जिम्मा हो। त्यस्तो हजुर, एकदम त्यो गर्नुपर्छ, त्यो बनाउनुपर्छ।
अब यसलाई चाहिँ ऐन बनाएरै तपाईँहरूले खोल्नुहुन्छ होला होइन? यो माया धराने बेसार र माया धराने साबुन उद्योगको मेसिनहरू चाहिँ नगरकै पैसाले किनेको होइन सर?
यो होइन, रिपोर्टमा त्यस्तो देखियो होला, त्यो हजुर होला, त्यसमा मलाई ठ्याक्कै एक्ज्याक्टली कुरा थाहा नभएर मैले स्पष्ट यसमा बोल्न चाहिनँ।
त्यही देखियो रिपोर्टमा त, मेसिनहरू चाहिँ किनेको। जस तपाईँहरू अब साबुन फ्याक्ट्री पनि चाँडै खोल्नुहुन्छ,
अब चाहे खोल्छौँ, यो खोल्छौँ र तपाईँले मैले भनिहालेँ अघि। अब हामीले
त्यसको अवस्था के छ सर अहिले? मेसिनहरू त्यत्तिकै छ
अहिले मेसिनहरू एउटा पहिला अलिक सानो भोल्युमको भएको थियो, अरे
होइन? साबुन फ्याक्ट्रीको चाहिँ
हजुर साबुनको सानो भोल्युमको चाहिँ मेसिन आएछ, त्यसलाई अलिक हामीले ठुलो बनाउन खोज्दैछौँ र त्यसमा कामहरू अब चाहिँ हाम्रो त्यसको अध्यक्ष भनौँ प्रेमजी हुनुहुन्छ, प्रेम श्रेष्ठजी हुनुहुन्छ, उहाँले चाहिँ कसरी गर्नुहुँदैछ, उहाँले बनाउनु हुँदैछ, गर्नुहुँदैछ। हिजै मैले सोधेको थिएँ उहाँलाई के हुँदैछ यो भन्दाखेरि यो मेसिनहरू मैले मगाउँदैछु, मगाउने काम भएछ, भएपछि बृहत रूपमा गरेर हामीले सुचारू गर्छौँ र सुचारू नगरसँग समन्वय गरेर नगरसँग हामी मिलेर यो कुराहरूलाई चलाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। हामी यसरी जान्छौँ। अब
अब यो खुल्दैन भन्ने कुरामा सत्यता छैन।
त्यस्तो कसरी खुल्छ, खुल्दैन भन्ने त कुरा हुँदै हुँदैन। हामीले के चाहिँ कुरा विधि विधानका कुरा, नीति नियमको कुराहरू के बनाउनुपर्छ त्यसमा त्यो बनाएर जाने हो।
अब त झन् सांसदै भइसक्नुभयो अध्यक्षज्यू होइन, अब झन् सजिलो होला।
खुल्दै नखुल्दै भन्ने कुरा त हुँदैन। हजुर अब हजुर हामीले केही काम गर्न सजिलो होला अब चाहिँ, किनकि अब हामी विधि विधानभन्दा भित्र रहेर सबैले काम गर्नुपर्छ, ती विधि विधान बनाएर हामी जानुपर्छ र हामी सबै नै लागि पर्नुपर्छ र सबैको सहयोग पनि रहोस् भन्छु म।
सर अर्को कुरा चाहिँ यो पूर्व मेयर अहिलेको माननीय हर्क साम्पाङज्यू हुँदाखेरि चाहिँ सर्दु जलाधारको नाममा 20 रुपियाँ चार्ज एक्स्ट्रा लागेको छ नि खानेपानीको बिलमा, महसुलमा, त्यो हटाउनुपर्छ, खारेज गर्नुपर्छ भनेर नगरको बैठकमा, कार्यपालिका बैठकमा यो कुरा उठेको छ।
हजुर हजुर।
तपाईँहरू यसमा सकारात्मक हुनुहुन्छ? त्यो खारेज गर्नुपर्छै पर्दैन?
अब अहिलेसम्म त्यो हामीले
किनभने हिजो हर्क साम्पाङले त सहुलियत दरमा पानी खुवाउँछु भनेर पानीकै मुद्दा लिएर सकभर त निःशुल्क पानी खुवाउनुपर्छ सरकारले भनेर उहाँले गरेको भाषणहरू पनि अहिले छ्यासछी छ।
हजुर हजुर हजुर
उहाँको घोषणापत्रमा पनि थियो। उहाँले बिचमा पानीको महसुल पनि बढाउनु भयो, अनि त्यो आन्दोलन भइसकेपछि चाहिँ उहाँले फिर्ता लिनुभयो।
हजुर
त्यस पछाडि फेरि सर्दु जलाधारको नाममा चाहिँ, संरक्षणको नाममा चाहिँ उहाँले 20 रुपियाँ चार्ज लाउनु भएको छ कि
हजुर। अब त्यसलाई चाहिँ म यसरी म मेरो आफ्नो व्यक्तिगत तर्फबाट के बुझ्न चाहन्छु,
यो 20 रुपियाँ खारेज हुनुपर्छै पर्दैन सर? खारेजकै माग भएको छ कि बैठकमा चाहिँ
बैठकमा अब हाम्रो आधिकारिक हाम्रो नगरसभा नगरपालिकाको मिटिङले पास गरे भने म एउटा यो धरानको नागरिक भएर उहाँहरूले सोचेर बुझेर गर्नुभयो होला, त्यसमा मेरो विमतिका कुराहरू रहँदैन। तर उहाँहरूले किन त्यो 20 रुपियाँ घटाउनुपर्छ भन्ने कुरामा मेरो के छ भने ती पैसाहरू, ती कोषको पैसाहरू उठाएर कसै व्यक्तिको गोजीमा
होइन? 40 जनालाई जागिर खुवायो भन्ने कुरा उठ्यो नि त हिजो 10कै अध्यक्षले भन्नुभयो क्या,
होइन यस्तो जागिर त
जागिर खुवाउनको लागि 20 रुपियाँ चार्ज हाल्यो भन्ने कुरो छ कि उहाँ।
होइन, यस्तो छ नि त, त्यो माथि के अरे श्रम सांस्कृतिक पार्कदेखि माथि वृक्षारोपण रोपेका छन्, ती बिरुवा लाउनु ठुलो कुरा हो र, तर त्यसलाई संरक्षण गर्नु पर्यो, त्यसलाई बिरुवालाई पानी हाल्नु पर्यो होला, चाहिँ गोडमेल गर्नु पर्यो होला। यो चाहिँ कसले नगर के अरे हाम्रो के अरे विवेकजीले गरेर गर्ने हो र? होइन, पक्कै पनि त्यो त हामीले लाउनु आवश्यक अनुसारको त चाहे निवर्तमान मेयर हर्क साम्पाङ होस्, चाहे ऐन्द्र बेगा होस्, चाहे मै होस्, समयअनुसार माग्छ भने लाउनुपर्छ, के 60 नै जना लाउनुपर्छ, त्यसमा त दुई मात्रै भने विवेकजीको त्यो कुरा चाहिँ मलाई गलत लाग्यो। तर ती पैसा कसै खल्तीमा नगइरहँदाखेरि हाम्रै नगरको कोष होला या पानीको खानेपानीको कोष होला, त्यहाँ जम्मा भयो होला, त्यो जम्मा भएको पैसा चाहिँ सही सदुपयोग गरौँ, मात्र त्यति हो। सही सदुपयोग गरौँ भने
40 जना चाहिँ हालेकै हो हर्क साम्पाङको पालामा।
त्यो त मलाई ठ्याक्कै गणितीय हिसाबमा मलाई थाहा छैन, तर समयअनुसार फिल्डले मागेको अनुसार वस्तुले कथाले मागेको अनुसार हामीले लाउनुपर्छ। कि विवेकजीले चाहिँ आफै गोडेर गएर त्यस्तो प्रश्न गर्ने व्यक्तिले आफै गएर गोडेर त्यसलाई संरक्षण दिने हो भने त्यो गलत हो। तर उहाँ नगर्ने चिल्लो चाप्लो भएर हिँड्ने व्यक्तिले त्यो बिरुवा लगाएर के गर्ने त? त्यसले त्यतिकै मार्न मात्रै हो र? उहाँ त श्रमदानमा आएको कहिले देखिनँ। अनि उहाँ जस्तो व्यक्तिले फेरि 40 जना लगायो भनेर नगरसभामा बोल्ने मा वस्तु समयअनुसार आयो त लगाउनु पर्यो। कसले गोड्ने? ती हरियो परियो जङ्गलहरूले त्यो जुन श्रम संस्कृति पाठ ती त्यस्तो त्यो विगतमा चाहिँ 6 वर्ष पहिलाको भिडियोहरू तपाईँहरूले लगाइसक्नु भएको छ, हेर्नु अहिले कस्तो छ। विवेकजी जतिको चाहिँ एउटा वडा अध्यक्षले बोल्ने र भन्ने शैली मिलेन जस्तो लाग्छ मलाई चाहिँ।
यदि नगरसभाले नै कार्यपालिक बैठकले बहुमतले नै त्यो खारेज गर्यो भने पनि 20 रुपियाँ खारेज गर्ने तपाईँहरू त्यसमा आन्दोलन चाहिँ गर्नुहुन्न।
किन आन्दोलन गर्ने? हामी त कानुन र विधि विधानभित्र रहेर गर्ने कुरा हो। त्यो त्यसो गर्दैछौँ भने त्यो जनताकै लागि गर्दैछौँ भने नि। तर उहाँहरू जस्तो चाहिँ त्यो यो गर्यो त्यो गर्यो, विगतमा के भयो कसले के गर्यो भनेर औलाइरहनु चाहिँ जरुरी मैले लागेन, मलाई देखिनँ र म त्यसो औलाउँदिनँ पनि।
सो अर्को कुरा, अहिले धरानमा तपाईँ अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष चाहिँ लीलाबहादुर बुढाथोकी हुनुहुन्थ्यो नि, उहाँहरूलाई चाहिँ उहाँले भाषण पनि गर्नुभएको छ, अन्तर्वार्ता पनि दिनुभएको छ।
स्पष्ट हो। हजुर हजुर
तपाईँहरूको पार्टीको नगरको उपाध्यक्ष लीलाबहादुर बुढाथोकीलाई चाहिँ तपाईँहरूले भित्तामा पुर्याउनु भएको हो, फसाउनु भएको भन्ने कुरा आइरहेछ नि। केही सिंहक भन्ने, केही सरोज भन्ने थेबे सरहरूले चाहिँ हामी अध्यक्ष तपाईँलाई बनाइहाल्छौँ, 84मा पनि अहिले पार्टीको ओडाको पनि बनाउँछौँ भनेर राजीनामा दियो। तर भरे अध्यक्षमा त समर्थन भएन, तपाईँ पनि मौन बस्दिनु भयो अनि उहाँहरूलाई चाहिँ सिद्ध्याउनु भयो भन्ने कुरा आएछ नि।
भन्ने कुरो उहाँको आफ्नो ठाउँमा होला। मैले लीलाजीलाई धेरै कुरा सम्झाएको छु। उहाँले दिनेश मौन बस्यो, अध्यक्ष मौन बस्नुको कारण के हो, त्यसमा किन बस्यो भन्ने कुराहरू म उहाँलाई मैले आज यो मिडिया मार्फत भन्न चाहन्छु। उहाँले पनि धेरै कुराहरू भनिरहनुहुन्छ, बोलिरहनुहुन्छ। तपाईँलाई मैले पहिले भनेको नगर उपाध्यक्षबाट राजीनामा नदिनु, भोलि पछि आउने बेलामा 84मा भन्ने कुरो त्यति बेला दिँदाखेरि भइहाल्छ, नगर्नु भन्दाखेरि तपाईँ आफू व्यक्तिगत रूपमा पनि मलाई होइन म ओडामा जाने, म ओडामा जाने भन्नुभयो। मैले ओडामा गठन गरिरहँदाखेरि तपाईँलाई भनेको थिएँ कि ओडाको सबै टोल टोलबाट सबैलाई सर्वसहमति गरेर ल्याउनु, सर्वसहमति गरेर बनाउनु पर्छ भनेको थिएँ लीलाजी। तर तपाईँले चाहिँ ती कुराहरूमा तपाईँ सूक्ष्म तरिकाले नबुझिकन जान्छु भन्दा म बस्दिनँ भन्दा अरू केही भन्नु भएन मलाई। त्यस पछाडि मैले मेरो बाध्यता थियो, मेरो पार्टी अध्यक्षलाई सोध्नु पर्यो। पार्टी अध्यक्षले सोद्धाखेरि होइन किन किन त्यसो भनेर भन्नुभयो। होइन उहाँ चाहिँ ओडाबाट यस्तो यस्तो गर्ने, खोइ कोनि त्यसो भने भनेर भन्नु। त्यो पछाडि मैले हजुरको राजीनामा स्वीकृत गरेको मैले, तर तपाईँले दिनेश सुषमा बोलेन भन्ने कुरोमा
तपाईँले अध्यक्षमा सघाउँछु भनेर राजीनामा गराएको होइन, नगरबाट ओडाको संयोजक बनाउँछु भनेको होइन।
कहिले होइन, होइन मैले उहाँलाई बनाउँछु भनेर गरेको होइन,
बनाउँछु भने अगाडि पछाडिबाट चाहिँ छुरा हानेर अगाडिबाट चाहिँ मलमपट्टि गर्नु आयो भनेर भाषण गर्नुभयो त अस्ति।
होइन कहिले उहाँले भन्नुभयो भने उहाँलाई व्यक्तिगत रूपमा म उहाँ बोलाउँछु पनि। आज क्यामेरामा म धेरै बोल्दिनँ, म यो तताउनु म चाहदिनँ। त्यस कारणले गर्दाखेरि त्यसो भने उहाँले भन्नुभयो भने म बोलाउँछु, केही बात छैन, हामी तिनजना भएर एक दिन म बोलाउँछु, बसेरै कुरा गरौँ, तर अफ क्यामेरामा होइन, हाम्रो त्यो गरौँला त्यो। तर होइन होइन मैले किन सघाउनु, मैले हाम्रो पार्टी अध्यक्षले अहिले पनि भनिराख्नुपर्छ यस्तो व्यक्ति हुनुपर्छ।
भनेपछि तपाईँहरूले सघाउँछु वडा अध्यक्षमा भनेको चाहिँ थिएन।
अब हाम्रो श्रम संस्कृतिमा टोल टोलबाट बस्ती बस्तीबाट अनुमोदन गरेर आएको व्यक्तित्व मात्रै चाहिँ नि हामी मान्ने छौँ भनिसकेको छौँ। अनि म को हो उहाँलाई चाहिँ नि म तपाईँलाई सघाउँछु, म यी भाइहरूलाई भनिहाल्छु भनेर म को हो? हाम्रो सिद्धान्तै फरक छ। बस्तीबाट आउनु पर्यो, हरेक टोलबाट मान्नु पर्यो, टोलको मान्छेले मान्नु पर्यो। मलाई धरानमा अहिले मेरो व्यक्तिगत रूपमा मैले सबै वडाले मलाई मानिहाल्छ, मै भइहाल्छु भनेर अभिव्यक्ति दिएर हुन्छ?
भनेपछि 17कै वडाको टोलवासीहरूले अथवा वडावासीहरूले चाहिँ उहाँहरूलाई सर्वमान्य रूपमा मान्नु भएन, यसरी बुझ्नु पर्यो।
एकदम एक्ज्याक्टली। तर आज क्यामेरा छ, मैले भन्नै पर्छ। मलाई त्यति भनेपछि त्यति आक्षेप लागेपछि मैले पनि भन्नै पर्छ। उहाँको वडा नम्बर 17 मा उहाँले आफ्नो व्यक्तिगत रूपमा हामीलाई अभिव्यक्ति दिँदाखेरि मलाई सबले मान्छ, सबले गर्छन् भन्छन्, तर त्यो दिन त्यो ठाउँमा सोद्धाखेरि दुईजना मान्छेले मैले भित्री रूपमा गएर सोद्धाखेरि दुईजना मान्छेले अनुमोदन गरे उहाँलाई, त्यति मान्छेमा दुईजना मान्छेले अनि कुरा गरेर हुन्छ। मैले यो कुरो भनेको थिइनँ नि, तर उहाँले त्यो छुरा हान्ने कुरो आक्षेप लाउन मलाई पनि दुःख लाग्यो। उहाँलाई दुईजना मान्छे, त्यो को को मान्छे भन्ने म फेरि भनिदिन्छु यहीँ क्यामेरामा भन्नु पऱ्यो भने, ती दुईजना मान्छेले मात्रै
को थिए सर समर्थकहरू चाहिँ को को थिए?
समर्थन गरेका थिए।
दुईजना,
हाम्रो एकजना यो साउने बस्तीको बहिनी हुनुहुन्छ, उहाँको नाम तपाईँले बिर्सिहाले, एकजना हुनुहुन्छ, एकजना पराजरे पट्टालीको मित्र भन्ने साथीले दुईजना मात्र खुलेर बोलेर भने, अरू कोही थिएन।
अरू कोही थिएन। भनेपछि त उहाँ त प्रोपोगान्डा पो गरिराख्नु भएको रहेछ पार्टी।
भनेपछि मैले अघि पनि भने, मलाई धरान 20 वटाले मान्छ मैले भनेर अभिव्यक्ति दिइरहँदाखेरि मलाई कतिले मान्छ भन्ने त अरूले बुझ्छन् नि त, होइन र? मैले भने तपाईँले पनि बुझ्नुहुन्छ, तपाईँ पनि जानुहुन्छ बस्तीमा, के हो त दिनेश भनेर बुझ्नुहुन्छ। त त्यहाँ चाहिँ मैले दिनेश भनेको चिन्दैनौँ हामीले, अब उहाँको यस्तो यस्तो कुरा छ भन भने के भन्ने? मैले खुद लीलाजीलाई भने तपाईँको यस्तो छ, म चाहिँ गाउँमा अवलोकन गराउनका लागि अरू वडाबाट हामीलाई चिनिहाल्छ, मान्छे पठाउँछु, भित्र सूक्ष्म तरिकाले बुझ्नको लागि पनि भनेको थिएँ उहाँलाई। आज मैले यही क्यामेरा यही मिडिया मार्फत भने, भित्री बस्तीमा म पठाउँछु, तपाईँलाई यसो भन्दैछ भने हे पठाउनुहोस् त्यहाँ भनेर उहाँले भन्नुभयो। त्यत्रो वडा 17को त्यत्रो भित्र मान्छेले त्यति मान्छेले मात्रै भन्दाखेरि मैले कुन तरिकाले भन्नु होला? फेरि कि लीलालाई बनाउनुपर्छ, मैले कसरी भन्ने? भरे त्यहाँ भोटिङै भयो भने म त अध्यक्ष हो अहिले, मैले गरेको निर्णय गलतमा पुग्यो भने पब्लिकले मलाई के भन्छ कि मैले गलत भने? त्यस कारणले गर्दाखेरि
उहाँले एउटा कुरा भन्नुभएको छ, मलाई पार्टीभित्रकै भाइटल पोस्टमै बसेको व्यक्तिहरूले मैले चाहिँ घन्टी पार्टीबाट पैसा खायो, साबिकको माओवादी मनोज भट्टराईबाट पैसा लियो भनेर मेरो बदनाम गरियो पनि भन्नुभएको छ नि उहाँले।
त्यो कुरा त आएकै हो, आएकै उहाँ पार्टी अफिसबाट भित्र निस्किँदै थियो अरे भन्ने कुराहरू पनि सुनेको बजारमा, अनि भोट लाउने दिनमा पनि यस्तो त्यस्तो गर अरे भन्ने कुरा सुनेकै हो। अब त्यस कारणले गर्दाखेरि मैले यो बारेमा धेरै फेरि सामाजिक सञ्जाल ततिन्छ, म यो यहाँहरूलाई भन्न चाहिनँ, ती कुराहरू चाहिँ सुनेकै हो भनेकै कुरा हो।
त्यो लीलाबहादुर बुढाथोकी कसैको घरबाट, अन्य पार्टीको दलको घरबाट पैसा लिएर निस्किँदै गरेको देखेकै हो तपाईँहरूले?
होइन, मैले कहाँ भने त्यसो कहाँ मैले भने कुरा चाहिँ सुनेको।
कसले देखेको?
अब कसै व्यक्तिले के अरे पार्टी अफिसबाट निस्किँदै थियो भन्ने कुरा चाहिँ सुनेकै हो, त्यो चाहिँ चलेकै हो।
नचली हावा नचली पात हल्लेको होइन।
होइन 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 होइन, त्यही भनेर अब जुन मलाई भन्दा अरू चाहिँ बस्तीमा तपाईँले गएर अझै मभन्दा सूक्ष्म तरिकाले बुझ्नुहुन्छ भने बस्तीमा गएर तपाईँहरूले सोद्धा हुन्छ र ती नयाँ बनेका समितिका साथीहरूले सोद्धा हुन्छ, उहाँहरूले के के गरेर के अरे हाम्रो नयाँ निर्वाचित वडा नम्बर 17 को अध्यक्ष उहाँलाई पनि सोध्नु होला, तपाईँले क्यामेरा तेर्साउनु होला।
सो तपाईँहरूको पार्टीको सचिवालय सदस्य हुनुहुन्थ्यो नि सचिव मिना सिंगकले पार्टी छोडेको हो तपाईँहरूको?
हजुर होइन, म त्यो यो बारेमा म धेरै बोल्न चाहिनँ, किनकि उहाँ चाहिँ बिमारी छु।
यो धेरैले खोजिराखेको छ।
होइन, सबैले खोजिरहेछन् त्यहाँ हाम्रो विभिन्न किसिमको प्रोजेक्टको चाहिँ
250मा छाप्ने टी सर्ट 500मा छापेर त्यो हिसाब नबुझाएको भन्ने कुराहरू पनि आएको छ।
त्यो चाहिँ यस्तो छ। म के भन्न चाहन्छु भने कसैले प्रमाण पुऱ्याएर प्रमाण छ भने लिएर आउँदा हुन्छ, धेरै सामाजिक कुराहरू नतताउ। मैले चाहिँ मेरो बहिनीलाई मैले के भनेको छु, मैले फोन गर्दा चाहिँ म बिमारी स्वास्थ्यको कारणले गर्दा आउन सकेको छुइनँ, दाजु आएपछि म आइहाल्छु, म ठिक भएपछि भन्नुभएको छ। त्योभन्दा मैले उहाँ मिना सिंहको बारेमा धेरै बोल्न चाहिनँ र उहाँले लेखेका स्टाटसहरूबाट चाहिँ हामीले धेरै कुराहरू हेरिरहेको छौँ, तर त्यो चाहिँ अब पछिको कुराहरू पछि।
जस्तो उहाँले एउटा अन्तर्वार्तामा के भन्नुभएको रहेछ भने चाहिँ, म त पोलिटिकल साइन्सको स्टुडेन्ट हो, राजनीति शास्त्रको, म त हर्क साम्पाङभन्दा अगाडि नै नेसनल नेताहरूसँग मेरो उठबस थियो, भन चिनजान थियो, लिङ्क थियो।
हजुर हजुर हजुर
मलाई हर्क साम्पाङले चिनाएको होइन नि। मैले चाहिँ सही कुरा बोल्दा पनि त्यहाँ सुनाइ नहुने, बिहान 18-18 घन्टा खट्दा पनि मेरो चाहिँ कुनै पनि त्यो भ्यालु राखिएन, त्यो बुझिएन मेरो दुःख सुख भन्ने कुरा गर्नुभयो।
होइन, उहाँलाई यस्तो भन्न चाहन्छु, होइन यस्तो हो, यो पार्टीमा कसले के गर्यो कसले कति गर्यो भन्ने कुराहरू कसै व्यक्तिले आफ्नो अभिव्यक्ति दिनु पर्दैन जस्तो लाग्छ।
अपमानित हुनु पर्यो म भन्ने कुरा आयो नि त उहाँ।
यो पार्टीलाई यहाँसम्म पुर्याउने, यो धरानलाई यहाँसम्म पुर्याउने हाम्रो सम्माननीय हर्क साम्पाङज्यूको भिजन र उहाँको विचार, उहाँको सिद्धान्तमा चाहिँ अघि बढेको छ।
र यहाँ पार्टीमा लागि पर्ने साथीहरू अहिले साथ दिने साथी, इभन म अरूलाई गइनँ, इभन म अहिले चाहिँ नि नगरको अध्यक्ष, नगर अध्यक्ष भइरहँदा पार्टीको, र यहाँ केही अगुवाई गर्ने साथीहरू, केही केन्द्रीय सदस्यज्यूहरू, यहाँ सबै कोही पनि फुरफुर हारहरू नगरे हुन्छ। बिउ कसको, कसको योगदान? यो क्यामेरामा आज म चाहिँ नि हर्क साम्पाङको चाहिँ साथ नदिएको भने, हर्क साम्पाङसँग साथ दिएर काम नगरेको भए यो क्यामेरामा म तेर्सिने थिएन। म यहाँ भन्न चाहन्छु यहाँहरूलाई, तपाईँहरूले कसैले हारहरू गरेर चाहिँ नि म यस्तो उस्तो भनेर अभिव्यक्ति दिइरहनु मलाई ठिक लाग्दैन। हामीले गरेको काम, हामीले यो देशमा केही चेन्ज ल्याउँदैछौँ, त्यो हर्क साम्पाङले लिएको कुरा हो। त्यसमा साथ समर्थन गर्ने हामीले दिइरहेका छौँ, त्यो आफ्नो ठाउँ छ। तर हामीले कस्तो काम गऱ्यौँ, 18 घन्टा गऱ्यौँ, 20 घन्टा गऱ्यौँ, जङ्गलमै सुत्यौँ, खोलैमा सुत्यौँ भन्ने कुराहरू पब्लिकले देखिरहेका छन्। यो 21औँ शताब्दीको पब्लिकलाई त्यति सोझो नसम्झिनु होला, पब्लिकले हेरिरहेका छन्। मैले नगरमा कस्तो काम गर्दैछु र मेरो आफ्नो पदीय हिसाबले मेरो पदीय जिम्मेवारी निभाउँदैछु होइन भन्ने कुरो मैले अभिव्यक्ति दिनु जरुरी छैन। सम्पूर्ण जनताले हेरिरहेका छन्, जनताले देखिरहेका छन्, ती जनताहरूले भन्ने हो मैले गरेको कामलाई।
हिसाब किताब चाहिँ बुझाउनु भएको छैन उहाँले, त्यो कुरा पनि आइरहेछ नि। सचिवालयको जतिखेर आर्थिक पाटो हेर्नु भएको थियो।
त्यो चुनावी को कुराहरूको हिसाब किताब बुझाउनु भएको छैन, त्यो बुझाउनु हुन्छ भन्ने लाग्छ। र मेरो बहिनीलाई मैले यहीँबाट यही मिडिया मार्फत भन्छु, आएर हिसाब किताब बुझाइदिनु होला र तपाईँ पनि आउनु होला। हामी सबैसँगै हातेमालो गरेर हिजो जसरी गरेका थियौँ काम संस्थामा, भोलि पनि त्यसै गर्नुपर्छ, आज त्यसै गर्दैछौँ, भोलि पनि त्यसै गर्नुपर्छ। र सानो सानो कुरामा बहिनीलाई म के भन्न चाहन्छु भने, सानो सानो कुरामा त्यस्तो ठुलो अनर्थ नलिनु। भात पस्किँदै गर्दा आमाले, तरकारी पस्किँदै गर्दा आमाले कुनै चोइली सानो जान्छ, कुनै चोइली ठुलो आउँछ, कुनै बहिनीको भाइको भागमा धेरै भात गयो होला, दिदीकोमा कम्ती पस्यो होला। यसलाई स्वीकार गरेर हामी अघि बढ्नुपर्छ। हामी अघि बढेर हामी एउटा मालामा गाँसिएको फुल जस्तो भएर यो देशलाई हामी अघि बढाउनु छ। हामी सानोतिनो कुराहरूमा माइन्ड गर्नु हुँदैन।
अन्तमा चाहिँ सर तपाईँ हतारमा हुनुहुन्छ, धेरैवटा प्रश्नहरू थियो, आज मैले छोटो गरेँ है, अर्कोचोटि गरौँला। अन्तमा चाहिँ यो राजनीति भनेको चाहिँ राम र रावण कतिखेर मिल्छ थाहा हुँदैन भन्छ क्या, भगवान् र राक्षस कतिखेर मिल्छ थाहा हुँदैन भन्छ राजनीतिमा क्या, सबै कुरा सम्भव छ भन्छ राजनीतिमा।
हजुर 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 हजुर
हिजो थुकाथुक गर्ने मान्छे आज चाटाचाट गर्छ, आज चाटाचाट गर्ने मान्छे चाहिँ थुकाथुक गर्छ भन्छन्।
हजुर
हर्क साम्पाङ चाहिँ हिजो जसरी विदेशी एजेन्ट सिंहदरबार जलाउने होइन, एमसिसीको दलाल भन्थे नि रासोपालाई, आज चाहिँ उहाँकै समर्थनमा चाहिँ उहाँहरूकै भोटिङमा चाहिँ तपाईँहरूको पार्टीको सबैभन्दा कान्छी उमेरको रुबीजी चाहिँ उपसभामुख बन्नुभयो।
हजुर हजुर हजुर।
अब तपाईँहरू मिलेको हो भन्ने कुरा आयो कि
होइन, जो हाम्रो
यो राजनीतिमा यति साह्रो लत्ता चाहिँ छाड्नु हुन्थेन कि भन्ने कुरा पनि आयो क्या।
होइन, त्यो त मिलेर दिएको नै जस्तो चाहिँ लाग्दैन मलाई, होइन, किनकि त्यहाँ होइन त्यो त्यस्तो केही सल्लाह भएको थिएन।
तपाईँसँग केही सल्लाह भएको थियो त्यो?
र हाम्रो माननीयज्यू चाहिँ नि अब अहिले उपसभामुख हुनुभएको छ, उहाँलाई सबैभन्दा पहिला कार्यकालको शुभकामना।
अब एमसिसीको विरोध गर्दै अब एससीबी पनि पास गर्ने भयो मिलेर भन्ने कुरा आइरहेछ क्या तपाईँहरूको।
त्यो त तपाईँले भन्ने साथीहरूले भन्छन्, हर्क साम्पाङले बोलेको कुरा बिस्तारै प्रमाणित हुँदै आउँदैछन्। अब हेरौँ उहाँ मिल्छन् मिल्दैनन् भन्ने कुरो तपाईँहरूले त्यो कोट्याइरहनु भन्दा तपाईँ हेरेर बस्नुहोला। हिजो नाना भाती बोल्छ भनेर चाहिँ सामाजिक सञ्जाल ततिन्थ्यो, तर त्यही रोस्टममा गएर चाहिँ सम्माननीय रोस्टममा गएर चाहिँ ती कुराहरूले अहिले विश्वव्यापी लिएको छ, होइन र? त्यस कारणले गर्दा तपाईँहरूले हेर्दै जानुहोला। अब भन्ने साथीहरूको लागि मेरो ठुलो कुरा छैन, उहाँहरूले भन्नु पाउनुहुन्छ, यो चाहिँ लोकतन्त्र भन्ने हो, तर भन्नुभन्दा पनि पहिला हेर्दै जाने हो जस्तो लाग्छ मलाई।
बालेन र रविसँग यो मिलेको देख्दा तपाईँ अचम्ममा पर्नु भएको छैन?
होइन, यो राजनीतिक कुरामा त्यस्तो खासै अचम्म त म मान्दिनँ। चाहिँ अब यो देशलाई कताबाट चाहिँ राम्रो हुन्छ, कताबाट के गर्दा चाहिँ राम्रो निर्णयमा पुग्छ, यो देशको सुशासन र विकासका कुराहरू हुन्छन्, त्योपट्टि हामीले चाहिँ अगाडि बढ्नुपर्छ। तर
अहिले तपाईँ चाहिँ नि तपाईँको पार्टीको अध्यक्ष त मिल्नुभयो, तपाईँ दिनेश बान्तावा चाहिँ लुसिफर सिंहदरबार जलाउने बालेन शाह होइन, सहकारी ठग भन्नुहुन्छ कि भन्नुहुन्न रवि लामिछानेलाई तपाईँ चाहिँ अब चाहिँ
हजुर होइन, अब मैले चाहिँ के भन्छु भने उहाँहरूले गरेको गल्तीप्रति
कि यो देशको नायक भन्नुहुन्छ अब बालेन शाह र रवि लामिछानेलाई तपाईँहरू?
होइन न्याय किन भन्ने,
नायक मानिसक्यो अध्यक्षज्यूले त।
होइन होइन, उहाँले कहाँ नायक मान्नु भएको छ? होइन, त्यस्तो त नभनौँ न, नायक माने होइन। अब उहाँहरूले चाहिँ एउटा
तपाईँहरूको अबको हिरो नायक भनेको चाहिँ रवि लामिछाने र बालेन शाह होइन त?
होइन, उहाँलाई कसले भन्नु र उहाँले आफ्नो व्यक्तिगतमा भन्नुभयो होला, त्यो उहाँहरूको लागि आफ्नो व्यक्तिगत रूपमा हिरो नै हो उहाँहरूको आफ्नो, तर यो समाजको लागि, यो चाहिँ नि देशको लागि हिरो भनेर उहाँलाई मैले चाहिँ मान्दिनँ, म चाहिँ मान्दिनँ।
तपाईँहरूले हर्क साम्पाङले जे गर्यो त्यो मान्ने हो तपाईँहरू?
होइन, किन गलत गर्छौँ हामी औँलाउँछौँ।
यो गलत हो कि सही हो त मिलेर जानु?
के मिले चाहिँ केमा मिलेन मलाई भन्नु न, एउटा चाहिँ
जस्तो मुखमा बुझो लाग्यो नि सर, अब त उहाँ तपाईँहरू त सत्ता पक्ष जस्तै पनि देखियो अब त उपसभामुख लिएपछि त।
होइन होइन, यस्तो छ, यस्तो।
हिजो जस्तो तपाईँहरूलाई चाहिँ एमाले काङ्ग्रेस ठुलो हो कि तपाईँहरूभन्दा प्रतिपक्षमा दलको आकारको हिसाबले, तर मुख्य प्रतिपक्ष चाहिँ श्रम संस्कृति पार्टी हो भन्थ्यो क्या।
हजुर हजुर, कसले भनेको? अरूले
नयाँ पार्टीमा हो नि त तपाईँहरू त, रवि लामिछानेको रासपा भन्दा तपाईँहरू त नयाँ पार्टी हो।
हजुर हो,
त्यही भएर तपाईँहरूले बोल्ने भूमिका खेल्ने भूमिका जुन संसदमा, त्यसलाई चाहिँ मान्छेले असाध्यै महत्त्वपूर्णको साथ हेरेको थियो।
हजुर हो।
तर हिजो चाहिँ तपाईँहरू रासपाको टाङमुनि छिरेपछि चाहिँ यो चाहिँ अचम्म मानेछन् कि मान्छे।
होइन, उहाँहरूको टाङमुनि कहाँ छिर्यो? खोइ त्यो खोइ छिरेको चाहिँ मैले देखिनँ होइन, त्यो शब्दले छिरेको कुराहरू पनि म प्रमाण लाग्दैन। तर यस्तो कुरा हो, उहाँले अब ती सत्तामा पुगेका सांसदज्यूहरूले कसरी उहाँलाई भोट गर्नुभयो, के भन्नुभयो गरेर चाहिँ उहाँलाई हाम्रो चाहिँ रुबीजीलाई बनाउनु भयो, एकदम राम्रो कुरा हो। उहाँलाई चाहिँ हामी आशीर्वाद दिन्छौँ। देशको लागि चाहिँ एउटा जिम्मेवार एउटा चाहिँ पद मिलेको छ, त्यसलाई राम्रोसँगले चाहिँ कार्यकाल सफलताको शुभकामना पनि भन्न चाहन्छौँ। र अब कुरा रह्यो रासपासँग ठ्याक्कै चाहिँ श्रम संस्कृति मिलिहाल्यो भन्ने कुराहरू तपाईँहरूको रहेछ आकलन, तर त्यो होइन। हामी मिल्ने कुरामा त जोसँग पनि मिल्नु पऱ्यो नि, विकासको लागि त जोसँग पनि मिलेर हातेमालो गरेर जाने होइन र। हामी सबै एउटै नेपाली हो, हामी एउटै देशभित्र बस्छौँ, एउटै माटोमा बस्ने मान्छे, सबै मिल्नु बाहेक विकल्प केही छैन। तर राष्ट्रघाती कुराहरू गरेर र राष्ट्रघाती कुराहरूका लागि चाहिँ हामी मिल्दैनौँ। जनताले राम्रो काम, जनताले सुशासन पाउँछन्, जनताको हितमा छ भने हामी जोसँग पनि मिलेर काम गर्नेछौँ।
होइन, यो पार्टी नै विदेशमा जन्मिएको, यसको कारखानै बाहिर छ भन्नुहुन्थ्यो क्या तपाईँहरू रासपालाई, घन्टीलाई, यो मेड इन नेपाल होइन भन्नुहुन्थ्यो। अब त्यही पार्टीसँग मिले घाँटी जोडिएपछि त अब तपाईँ
अनि घाँटी कहाँ जोडियो? त्यो एउटा घाँटी जोडिएको छैन। मैले भन्दैछु त, राम्रो काम गर्नको लागि देशको जनताको हितमा हुन्छ भने जोड्नुपर्छ हामीले, होइन र? हामी त जनताभन्दा ठुलो त होइन, यो देशभन्दा ठुलो हामी होइन। त्यस कारणले देशको लागि राम्रो काम हुन्छ भने हामी जोड्नु पर्यो। हामी कि फेरि त्यही त जो दुश्मनलाई पनि त दुश्मनै भनेर लात्ता हानिराख भने त कि ऊ लड्छ कि आफू लडिन्छ।
अन्तमा चाहिँ सर, अन्तमा चाहिँ धरानमै गरौँ अनि पार्ट 2 गरौँ है सर, लामो भयो, लामो गर्नु मिलेन आज, तपाईँ एकदम फोन आएको छ। अन्तमा चाहिँ यो धरान नगर अस्पतालको कुरो छ नि सर, यदि पहिलो नम्बरमा चाहिँ प्रायोरिटी प्राथमिकता चाहिँ छाता चोकै पुरानो जग्गालाई नै छ अहिलेको काबा प्रमुखले भन्नुभयो अनुसार।
हजुर हजुर
यदि त्यहाँ प्राप्त भएन भने अब डेलिगेसन लाने, क्याबिनेटबाट फिर्ता गर्दा लामो समय लाग्छ। फेरि यता बिपीले पनि हामी आफू छुट्टै बनाउँछौँ, जग्गा दिन्न भनिसकेको छ भन्नुभएको छ उहाँले। यदि त्यहाँ पाइएन, क्याबिनेटबाट त्यो जग्गा स्वामित्व फिर्तामा आएन भने, जग्गा चाहिँ नगरको नाममा आएन भने चाहिँ धरानको जुनसुकै ठाउँमा पनि बन्छ भनेर उहाँहरूले चाहिँ कार्यपालिका बैठकमा त्यो एजेन्डा राख्नु भएको छ।
हजुर
अरूहरूले पनि वडा सचिवहरूले सहमत गर्नुभएको छ।
हजुर,
यदि त्यो जग्गा फिर्ता भएन र अन्य ठाउँमा नगर अस्पताल, धरान नगर अस्पताल बन्यो भने श्रम संस्कृति पार्टीले त्यतिखेर के निर्णय गर्छ सर? त्यसलाई समर्थन गर्छ कि या के?
हामी समर्थन गर्दैनौँ, हामी समर्थन त्यो नगर समितिमा रहेको जग्गा हामीले अहिले को कोसँग, तपाईँले भने लुसिफर भनिहाल्नुभएछ, को कोसँग हामीले साँठगाँठ गरेर धरानको हितमा काम हुने हामी उहाँहरूसँग मिलेर उहाँहरूको चाहिँ नि साथ लिएर हामी त्यो जग्गा नगरको स्वामित्वमा लिएरै छाड्नेछौँ।
कति दिनमा फिर्ता गराउनुहुन्छ भन्दै हुनुहुन्छ उहाँले?
होइन, उहाँले 15 दिन भन्नुहुन्छ नि। मलाई एउटा कुरा के दुःख मनाउन लाग्यो भने नि मित्रहरू, नगरको चाहिँ नि नगर प्रमुख कामु भए पनि नगर प्रमुख हो, उहाँको बोल्ने शैलीहरू चाहिँ मलाई अस्ति देखेर अचम्म पनि लाग्यो। उहाँभन्दा कति बुद्धिजीवी ती डक्टरहरू बसेका छन्, ठुल्ठुलो पत्रकार साथीहरू, महासङ्घका साथीहरू बसेका छन्, उहाँभन्दा राजनीतिमा अलिक धेरै नै ज्ञान छ के। तर मैले आइन्द्रजीलाई हामीले भोट दिएको उहाँलाई, उपमेयर आइन्द्र विक्रम विक्रम राम्रो छन्, सक्षम छन्, उहाँले गर्न सक्छ भने हामीले भोट दियौँ। तर अहिले मैले भोट दिएर मेरो आफन्तले भोट दिएका साथीहरू उहाँहरू पश्चाताप गरिरहेका छन्, यस्तो मान्छेलाई दिइएछ भनेर।
दुःख लाग्छ।
उहाँको एउटा कुरामा दम छ कि छैन सर?
केमा?
जस्तो यो नगर अस्पतालको समय चाहिँ जस्तो बनेन भने चाहिँ प्रथम सेवा बिन्दु त फेरि पनि थपी माग्नुपर्ने हुन्छ क्याम्पलाई, बिपीलाई कतिचोटि थपी माग्ने, यो चैतमा सकिँदैछ, कतिचोटि रिक्वेस्ट गर्ने, जग्गा पनि फिर्ता नहुने भयो, ढिलो पनि हुने भयो।
हजुर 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 हो हजुर
अनि त्योभन्दा त बरु जग्गा धरानमा अरू पनि ठाउँमा पनि छ, नगरकै नाममा पनि छ, त्यहाँनिर छुट्टै बिपीले अस्पताल बनाउँछु भनेको छ, अर्कै सुविधा सम्पन्न, दुईवटा हस्पिटल हुन्छ, दुवै हातमा लड्डु हुने भयो नि त जनतालाई त।
हो हजुर
नगर अस्पताल चाहिएको छ हामीलाई, त्यो बनाउँदा किन विरोध भन्ने कुरा आइरहेछ कि।
हजुर हजुर होइन होइन त्यो चाहिँ होइन होइन त्यो पैसा हामी फ्री 2 करोड पैसामा त के के कसो कसो त्यो भोलि पर्सि नै प्रमाणित हुँदै जाला।
त्यो 2 करोड पैसा पनि फेरि फ्रिज हुन लागेको छ कि।
हामीले विभिन्न कुराहरू सञ्जालमा सुनिसकेका छौँ, ठिक छ, त्यो पनि हाम्रो निगरानी छ, श्रम संस्कृति पार्टी निगरानी। तर हामीले नगरमै स्वामित्व रहेको हाम्रो 1 बिघा 13 कट्ठा समथिङ यो जग्गा यहीँ बनाउनु चाहिँ यो हामीले कोसँग मिलेर कोसँग जाने के अरे मिल्नुपर्ने, कोसँग सम्बन्धित व्यक्तिसँग गएर हामी यो पक्का नगरको स्वामित्व लिएर त्यहीँ हस्पिटल बनाउनुपर्छ।
माननीय हर्क साम्पाङले तुरुन्तै बालेनसँग अहिले त उहाँको राम्रो पनि देखियो उपसभामुख जितेपछि, तुरुन्तै मन्त्री परिषदबाट क्याबिनेटबाट यो जग्गा चाहिँ धरान नगरको स्वामित्वमा ल्याइदिनु मिल्दैन सर 15 दिन 1 महिनाभित्रमा?
हजुर, होइन त्यो गर्नु हुँदैछ। उहाँबाट गर्ने कुराहरू उहाँले स्टाचरमा लेख्छ, धरानै हो नहतारिने यी कुराहरूमा
अनि 3-4 महिना पनि जग्गा फिर्ता भएन भने त फेरि नगर अस्पताल त नबन्ने पनि सर,
होइन। यस्तो छ, अब 3-4 महिना होइन होइन हामी उहाँबाट चाहिँ केन्द्रबाट हामी चाहिँ हाम्रो चाहिँ संसदीय दलको नेताजीलाई भन्छौँ, उहाँले उहीँबाट स्वास्थ्य मन्त्रालयबाट थपेर ल्याउँछौँ।
प्रथम सेवा बिन्दु त बन्द हुने पनि, कतिचोटि थपी माग्ने।
त्यो कुरो छ नि, थुप्रै उपचारहरू छ के उपायहरू छन्।
यदि यो गर्दा गर्दै पनि काबा प्रमुखज्यूले चाहिँ नगर अस्पताल अन्य ठाउँमा बनाउनु भयो भने चाहिँ तपाईँहरूको निर्णय के हुन्छ?
हामी उहाँलाई बनाउनै दिँदैनौँ, हामी बनाउनै दिँदैनौँ उहाँलाई। किन बनाउने? हामीले समस्या मात्रै राख्ने होइन के, उपचार गर्ने हो।
स्पष्ट कुरा चाहिँ के भने छाता चोकको हुनु पर्यो, त्योभन्दा अन्य ठाउँमा काबा प्रमुखले बनाउनु भयो भने के तपाईँहरूले त्यसलाई अवरोध गर्नुहुन्छ?
चोकमा हुनुपर्छ, हो हुनु पर्यो। हजुर, होइन त्यसलाई पूर्ण रूपमा हाम्रो सहमति हुँदैन। र हामीले कहाँ कहाँ के के गर्ने कुरो गर्छौँ। त्यहाँ समिति, त्यो हस्पिटल बनाउने समिति चाहिँ जो बनेका छन्, डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूसँग यो समिति अब चाहिँ हामी भाषण र समितिको गठन गर्नेमा होइन, एक्सनमा जानुपर्छ भन्नुभएको छ। ती समितिका पदाधिकारीहरू उहाँहरू एक्सनमा जानु होला। भोलि माननीयजी आउनुहुँदैछ।
त्यो बुद्धिजीवीहरूलाई पनि उहाँहरूको प्रश्न छ। हिजो हर्क साम्पाङ हुँदा चुइक्क बोल्न नसक्ने, हर्क साम्पाङले हिजो नगर अस्पताल बनाउनै चाहेन, यसो 2 करोड पैसा छुट्याएको जस्तो मात्रै गर्यो, जग्गा बिनाको पैसा छुट्याए हर्क साम्पाङले होइन, उसको पालामा, त्यो पनि जबरजस्ती, प्रधानमन्त्रीलाई एउटा लेटरसम्म लेखेन।
हजुर हजुर हजुर।
त्यतिखेर चाहिँ बुद्धिजीवीहरू चुइक्क बोल्न नसक्ने, यतिखेर नगर अस्पताल बन्छ भनेर विरोधीहरू चाहिँ लागिरहेछ भन्ने कुरा पनि आयो क्या उहाँको चाहिँ
ओ हाम्रो कामु मेयरज्यूको कहाँ उहाँलाई अब मैले उहाँ त धेरै बुद्धिजीवी सोचेको थिएँ, तर त्यो सोचे जस्तो हुनुहुन्न रहेछ भन्ने मलाई लाग्यो, बहुत दुःख लाग्यो।
काबा प्रमुखको।
उहाँले चाहिँ आन्दोलन गर्नु जाउँ भन्छन्, नगर प्रमुख भएर बोल्ने शैली ढङ्ग त्यही होला।
म आन्दोलन गर्नु आएको होइन भन्नुहुन्छ, काम गर्नु आएको भन्नुहुन्छ क्या।
उहाँ त कस्तो कुरो गर्नु, उहाँले हामीलाई भन्नुभयो त्यो दिन आन्दोलन गर्नु तपाईँहरू कहाँ जाने भन्नु, आन्दोलन गर्नु जाउँ भन्नु, तपाईँहरूको भिडियोमा क्याप्चर होला हेर्नु। तर त्यस्तो गर्ने बोल्ने हो नगर प्रमुखले?
अनि नगरमा गएर टेबल ठोक्ने हो त भन्ने कुरा आयो
होइन, यस्तो छ नि त, उहाँले त्यो टेबल ठोक्ने उहाँले चाहिँ जति प्रेस, हामी पनि धरान नगरकै मान्छे होइन र तर कमसेकम हाम्रो कुरा सुन्नु, उहाँले चाहिँ आफ्नो आफ्नो पेसरमा चाहिँ आफ्नो मात्रै कुरा गरेपछि त भन्छ नि त मान्छेले। कोही सोझा लाटा म जस्तो मान्छे पो चुपचाप बस्छ नि त। यी कुरामा विज्ञ मान्छेहरू त कहाँ मान्छन् त? तपाईँले पत्रकारितामा दक्ष भएको मान्छेले मैले होइन यो यस्तो होइन भने तपाईँले त अब त्यता बस्नुहुन्छ, बस्नुहुन्न नि। त्यस्तै हो। उहाँलाई, उहाँ ऐन्द्रजीलाई मैले यति साह्रो चाहिँ तल झरेर बोल्नुहुन्छ भन्ने कुरो मैले कहिल्यै लाइफमा सोचेको थिइनँ।
सर। यो भकारी स्कुल छ नि धरान 16को, यो भकारी स्कुल भगवती भकारी पनि भन्दछ त्यसलाई।
हजुर, भकारी होइन भगवती, हजुर होइन भगवती सर, भगवती अर्को हो, भकारी अर्को हो सर।
हजुर, त्यो स्कुलमा चाहिँ किन यो नगर अस्पताल बनाउने कुरा चल्यो जस्तो लाग्छ तपाईँलाई?
उहाँले चाहिँ त्यही हो।
के छ त्यसमा, केही छ त्यो रहस्य?
त्यसमा मलाई के लाग्छ भने त्यहाँ स्कुल पनि अलिकति स्टुडेन्टहरू पनि त्यो स्कुल पहिला कुरो त त्यो स्कुललाई राम्रो तरिकाले सञ्चालन गर्नु पर्यो। त्यो सञ्चालन नगरिकन त्यहाँ अलिकति कम्ती विद्यार्थी भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ बनाऊ भन्ने उहाँहरूको मनसाय छ। यसमा विभिन्न कुराहरू, धेरै कुराहरू चाहिँ नि उहाँहरूको छ र यो कुरा मैले भन्न चाहिनँ, किनकि त्यो पछि प्रमाणित हुँदै आउँदै गर्ने कुराहरू हो।
त्यहाँ तपाईँहरू विशेष गरेर पूर्व मेयर हर्क साम्पाङज्यू, अहिलेको माननीयज्यूलाई चाहिँ के प्रश्न उठेको छ भने त्यहाँ त्यो स्कुल चाहिँ 8 कक्षासम्म थियो, 5 कक्षामा झार्ने पनि हर्क साम्पाङ नै हो।
हजुर
अनि त्यो छेउमा एउटा गुरुङ कि के पार्टी प्यालेस छ अरे, 100 मिटर वरिपरि पार्टी प्यालेस खोल्नु मिल्दैन स्कुलमा। चिन्डे डाँडामा त्यतिखेर कन्सर्ट थियो सुम्निमा पारुङको लागि, लाखौँ पैसा लिएर चाहिँ अनुमति दिएको हर्क साम्पाङले भन्ने कुरा पनि आयो कि
त्यो चाहिँ प्रमाण पुऱ्याएर ल्याउनु होला, होइन होइन र त त्यो प्रमाण पुऱ्याएर ल्याउनु पऱ्यो होइन।
त्यो स्कुलको छेउमा, भगवती स्कुलको भकार स्कुलको छेउमा होइन, त्यो पार्टी प्यालेसै रहेछ त 100 मिटरभित्र, त्यो हर्क साम्पाङकै पालामा अनुमति पाएको छ।
विभिन्न साथीहरू छन् होइन र, ठिक छ त, होइन होइन ठिक छ त, त्यो प्रमाण पुऱ्याएर कागज लिएर उहाँलाई यदि गरे हो दिएको हो, त्यो चाहिँ कानुनभन्दा ज्यादा नभए त्यो जनता बोल्नुपर्छ र त होइन उहाँले बोल्नुपर्छ, त्यो उहाँले जवाब दिने हो त।
किन दियो त सर? ल पैसा नलिकन दिएछ, ल एकछिन, ल पैसै नदिकन संस्कृतिको पार्टीको अध्यक्ष अहिलेको पूर्व मेयरले दिनुभएछ त्यो पार्टी प्यालेस खोल्ने, त्यो सही थियो त सर?
र त हो हो हजुर, नीति नियमले के मागेको छ त्यो कुराहरू बुझेरै दिनु होला मलाई जहाँसम्म लाग्छ। अब साथीहरूले त्यो विभिन्न कुराहरू फैलाउनको लागि विभिन्न कुराहरू भनिरहनु ठुलो कुरा मैले पनि लिइनँ, भन्छन् भन्नु दिनुपर्छ। तर त्यस्तो तर त्यो चाहिँ पैसै लिएर विभिन्न चाहिँ त्यस्तो नीति नियमै मिचेर गर्ने खालको हर्क साम्पाङ होइन। म यो तपाईँहरूलाई जसले पनि भन्छु त्यो कुरो होइन।
उसको हनुमानहरूले लियो होला भन्छ कि कार्यकर्ताहरूले लियो होला भन्छ।
अब त्यो चाहिँ त्यसबारेमा सूक्ष्म तरिकाले तपाईँ पस्नुपर्छ, त्यसमा चाहिँ सूक्ष्म तरिकाले तपाईँ पत्रकार साथीहरू पस्नुपर्छ।
तपाईँहरूको पार्टीको शुभचिन्तक समर्थक हो कि होइन त्यो पार्टी प्यालेसको मान्छे?
त्यसलाई म चिन्दिनँ, मलाई चिन्दिनँ, हाम्रो पक्ष हो होइन भने चिन्दिनँ, म जान्दिनँ।
नियमले त नदिँदो रहेछ सर होइन, र पनि पार्टी प्यालेस चाहिँ किन खोल्नु दियो क्या?
हजुर हजुर,
यो चाहिँ अचम्मै भयो नि त फेरि। हर्क साम्पाङ जतिको सुशासनको पक्षधर मान्छे होइन, एक रुपियाँ एक पैसा भ्रष्टाचार नगर्ने मान्छेले त्यो पार्टी प्यालेस चाहिँ किन खोल्नु दियो भनेको त्यतिखेर विरोध पनि ठुलो भएर रहेछ कि।
र त अब हो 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 हजुर, अब त्यो चाहिँ र त मैले भने नि यो बारेमा तपाईँ पत्रकार साथीहरू सूक्ष्म तरिकाले जानु।
सोह्रको अध्यक्ष त उफ्रिनु भएको रहेछ, त्यो घटुवा पनि गर्नु हुँदैन, पार्टी प्यालेस पनि दिनु हुँदैन भनेर त्यो भिडियोहरू पनि रहेछ क्या।
ए हजुर हजुर, त्यो चाहिँ त्यसमा तपाईँहरूको सम्पूर्ण पत्रकार साथीहरू सूक्ष्म तरिकाले गएर हेर्नु होला, त्यसलाई बुझ्नु होला। अब म त त्यो पार्टी प्लेसको आधिकारिक व्यक्तिसँग पनि मेरो केही बोलचाल छैन।
चन्दा आउने भएपछि आँखा चिम गरेर तपाईँहरू पनि दिइहाल्नु हुँदो रहेछ है।
होइन होइन, त्यसो त नभन्नु न, उहाँले कति चन्दा दिए त हौ, लु भन्नु न, मलाई प्रमाण गर्नु न।
अब त्यो प्रमाण हुँदैन नि सर त्यस्तोको त, साँठगाँठ हुन्छ त्यो त।
होइन चन्दा दिएको त होइन, हाम्रो पनि लेखामा होला नि त, तपाईँले पार्टी प्लेसको मान्छेले कति दिएछ लु मलाई तपाईँले त प्रमाण गराइदिनुहोस् त।
1 लाख चाहिँ उहाँको नामबाट गएको छ अरे, अरू चाहिँ कति गएको छ थाहा छैन भन्छ।
के अरे पार्टी
पार्टी प्यालेस चाहिँ उहाँ व्यक्तिको नामबाट क्या, पार्टी प्यालेसबाट जाँदै जाँदा जो खोल्नु अनर हुन्छ नि, अनर हुनुहुन्छ नि बाट त्यतिखेर 1 लाख चाहिँ दिनुभएको छ अरे।
उहाँ जो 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 अनरको आएको छ अरे, त्यो त अब मैले चिन्न पनि सकिनँ उहाँलाई, उहाँको नाम के हो त्यो मलाई थाहा छैन, त्यो बारेमा अनभिज्ञ भएको कारण धेरै बोल्न चाहिनँ।
त्यो अडिटमा हेर्दा पनि देखिन्छ भन्छ। तपाईँहरूको केन्द्रीय प्रवक्ता के गुरुङ, सत्य घले गुरुङको चाहिँ रिलेटिभ के पर्नुहुन्छ अरे उहाँ?
सत्य गले अब त्यो चाहिँ तपाईँले त्यही भने हाम्रो प्रवक्तातिर सूक्ष्म तरिकाले क्यामेरा घुमाउनु होला।
हस्, समय र समाजको लागि धन्यवाद सर, thank you.
धन्यवाद।